नमस्ते, मेरो नाम गणेश ऋषिदेव, मेरो घर गोरखनाथ नगरपालिका वडा नम्बर 7 गलडुबा। म चाहिँ यो नेपाल ऋषिपान्सी विकास सङ्घ झापाको संस्थाको एउटा सचिव र लुथरन सामुदायिक कल्याण समाजमा एचआरडी पदमा आबद्ध छु।
जस्तै यो तपाईँ यो संस्थामा लागिकन तपाईँले गाउँघरमा के कामहरू गर्नुभयो अहिलेसम्म?
यो संस्थामा लागेपछि चाहिँ मैले गाउँघरमा, जस्तो हाम्रो गाउँघरमा चाहिँ अब कति व्यक्तिहरूको नागरिकता छैन, त्यो नागरिकता नभएको व्यक्तिहरूलाई चाहिँ अब उनीहरूलाई नागरिकता बनाउनको लागि उनीहरूको कागजपत्र जुटाउनको लागि अब कतिपय व्यक्तिहरूलाई चाहिँ अशिक्षाको कारणले गर्दाखेरि नागरिकता बनाउँदाखेरि के कस्ता कागजपत्रहरू चाहिन्छ, हामीले के कस्ता डकुमेन्टहरूलाई चाहिँ कलेक्ट गर्नुपर्छ र हामीले कुन ठाउँमा चाहिँ जानुपर्छ, के के प्रोसेस गर्नुपर्छ भनेर नथाहा पाउने व्यक्तिहरूलाई चाहिँ हामीले अब जो व्यक्तिलाई आवश्यकता छ त्यो व्यक्तिलाई चाहिँ हामीले अब सम्बन्धित निकायसम्म लगेर यहाँ गएर उनीहरूलाई अब वडा कार्यालयबाट सिफारिस गरेर प्रशासन कार्यालयसम्म लगेर चाहिँ नागरिकता बनाउनलाई सहयोग गर्यो। र अब जो भर्खर जन्मेको व्यक्तिहरू छन् होइन, भर्खर जन्मेको बालकहरू, त्यो बालकहरूलाई कति दिनभित्रमा चाहिँ जन्मदर्ता बनाउनुपर्छ र जन्मदर्ता बनाउन लागि चाहिँ के कस्ता कागज चाहिन्छ, उनीहरूलाई जन्मदर्ता बनाउन लागि पनि हामीले दुई तिनवटा सहयोग गरेका थियौँ। र नागरिकताको सवालमा भन्नुपर्दाखेरि चाहिँ म घरमा बसिरहेको थिएँ र मेरो भाइ नागरिकता बनाउन लागि गौरीगञ्ज प्रशासन कार्यालय मेरो बुबासँग आएको थियो र मेरो भाइलाई चाहिँ त्यहाँका अधिकृतले चाहिँ सबै कागजात हुँदा पनि तिमी यहाँ बसेको रहेनछौ, तिमी पोखरामा बसेर पढेको छौ, तिम्रो नागरिकता यहाँको होइन, तिमी यहाँको स्थानीय बसोबास हो भनेर एउटा प्रमाण गर भनेर भन्दाखेरि चाहिँ म त्यतिखेर मेरो तत्काल मेरो नागरिकता बोकेर गएर प्रशासन कार्यालयमा त्यहाँका अधिकृतलाई भेटेर मेरो नागरिकता बन्यो भने चाहिँ मेरो भाइको नागरिकतामा चाहिँ किन तपाईँले पठाइदिनु नबनाइकन भन्दाखेरि त्यो त्यहाँ मैले पहल गर्दाखेरि मेरो भाइको नागरिकता त्यसै दिन नागरिकता बनाएर मैले ल्याएको थिएँ। र अरू कुराहरू भन्दाखेरि अब हाम्रो समुदायलाई समाजमा वञ्चितीकरण गरेका छन् र विभिन्न प्रकारको झैझगडाहरू हुँदाखेरि जस्तो अरूले अब हेपिँदाखेरि त्यो झैझगडामा पनि उनीहरूलाई अब उनीहरूको पक्षबाट बोलेर उनीहरूलाई अब पैरवी गरेर उनीहरूलाई सम्बन्धित निकायसम्म लगेर उनीहरूलाई न्याय दिन पनि हामीले सहयोग गरेका छौँ। र विभिन्न प्रकारको घरायसी झगडाहरू जस्तो अब घरमा आपसी झगडाहरू हुने त्यो झगडाहरूमा पनि हामीले अब सम्झौता गरेर अगाडि बढ्न हामीले सहयोग गरेका छौँ।
जस्तै लुथरन समाजले गरिब परिवारका बालबालिकाहरूलाई चाहिँ कसरी शिक्षा दीक्षाको लागि चाहिँ बाटो देखाइरहेछ?
लुथरन सामुदायिक कल्याण समाजले चाहिँ हामीलाई अब हाम्रो संस्थालाई विभिन्न प्रकारको तालिमहरू, क्षमता अभिवृद्धि र शिक्षाको महत्त्वहरूको बारेमा सिकाएर चाहिँ अब भनौँ न अब झापा जिल्लाको होस् अथवा मोरङमा विभिन्न पालिकाहरूमा चाहिँ टिइपी टिचरहरू राखेर उहाँका अब पहिले पढ्न नपाउनु भएका व्यक्तिहरूलाई चाहिँ अब विभिन्न प्रकारको अक्षर ज्ञान दिएर उहाँहरूको जब एउटा अभिभावकै शिक्षाको महत्त्व बुझ्नसँग सफल हुन्छ, त्यो अभिभावकले भोलिको दिनमा गएर उनीहरूको बालबालिका पनि पढाउनु पर्ने रहेछ भनेर चाहिँ ज्ञान दिनको लागि हामीलाई विभिन्न प्रकारको तालिमहरू प्रदान गर्नुभएको छ। र बालबालिकाहरूलाई अब जब एउटा घरमा एउटा अभिभावकै अब शिक्षाको महत्त्व थाहा पाइसकेको छन् भने त त्यो अभिभावकले आफ्नो बालकलाई, आफ्नो बालबालिकालाई भोलिको दिनमा अवश्य स्कुल पठाउनेछन् भन्ने बारेमा शिक्षाको महत्त्वको बारेमा हामीलाई विभिन्न प्रकारको तालिमहरू र अब टिइपी टिचर राखेर, ट्युसन टिचरहरू राखेर बालबालिकाहरूलाई पढाउनको लागि पनि धेरै सहयोग भएको छ।
जस्तै पछिल्लो समय चाहिँ सीमावर्ती क्षेत्रका अति विपन्न परिवारका बालबालिकाहरू चाहिँ 4 क्लास, 5 क्लास, 8 क्लास पढ्ने बित्तिकै पढाइ छोडिरहेछन्। त्यो पढाइ छोड्ने विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूले यो समाजले, लुथरन समाजले चाहिँ स्कुलसम्म फेरि फर्काउनलाई चाहिँ के कस्तो पहल कदमी पहल गरिरहेछ?
अब कतिपय यस्तो हुन्छ, अब जुन हाम्रो 4 क्लास, 5 क्लास, 6 क्लास पढेर छोड्ने विद्यार्थीहरू कस्तो हुन्छ भने चाहिँ कहिलेकाहीँ त्यो स्कुल भ्याकेसन छुट्टी बिदा भएको हुन्छ, त्यो बिदा एक महिनाको बिदा टाइममा चाहिँ अब त्यो बच्चाको मानसिकतामा के हुन्छ भनेपछि अब त्यो एक महिनाको बिच टाइममा फ्री टाइम हुन्छ, उसले फ्री टाइममा अब केही पनि गर्न नपाउँदाखेरि चाहिँ अब उसले भनौँ न विभिन्न अब यो कामहरूमा, श्रम कामहरूमा लागु पर्छ र त्यो श्रम काममा लागु पर्दाखेरि चाहिँ उसले के सोच्छ भनेपछि पैसा नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो, मैले पैसा कमाएर मेरो जीवन गुजारा हुने रहेछ भनेर त्यो बालबालिकाहरूले चाहिँ अब कतिपय बालबालिकाहरू मैले अस्ति पनि एउटा एक दुईजना भाइलाई मैले मेरो गाउँको पर दुधाली गाउँमा मैले भेटेँ। त्यो भाइहरू 8 क्लास पढेर छुट्टी भएपछि त्यो भाइहरू अब गाउँको हाम्रै जातिकै आफ्नै समुदायको व्यक्तिहरूले चाहिँ अब पढेर पनि के गर्छस् भनेर भन्ने प्रश्नहरू हुन्छ क्या। र उनीहरूलाई अब विभिन्न प्रकारको लोभ लालच देखाएर अब इन्डिया भारत जाने, कुखुरा फार्ममा केमा काम गर्ने, अब त्यस्ता कतिपयहरूले चाहिँ अब आफ्नो पारिवारिक समस्याको कारणले गर्दाखेरि पनि छुट्न सकेको हुन्छ। अब त्यस्ता खालको छोडेको विद्यार्थीहरूलाई चाहिँ हामीले खोजेर अथवा उनीहरूको बारेमा सूचना प्राप्त गरेर चाहिँ तिनीहरूले किन छोडेको अथवा उनीहरूको के कारणले चाहिँ उनीहरूले छोड्न पुगे अथवा घरायसी कारणले हो कि अथवा उनीहरूलाई केही लागु पदार्थमा लागेर हो, त्यसको लागि चाहिँ हामीले छानबिन गरेर अगाडि बढ्न सक्यौँ भने उनीहरूलाई फेरि ब्याक ल्याउन सकिन्छ।
भनेपछि यो ब्याक ल्याउनलाई तपाईँहरूले प्रोसेस चाल्नुभएको चाहिँ छैन?
अहिलेसम्म चाहिँ ब्याक ल्याउन लागि प्रोसेस चाहिँ छैन अहिलेसम्म चलेको।
चालेको छैन। अब कहिलेदेखि चाल्ने के छ?
ब्याक ल्याउन लागि अब हाम्रो संस्थामा हामी एक दिन मिटिङ बसेर त्यसको बारेमा पनि हामी ध्यान दिनेछौँ।